प्रधानमन्त्रीले, एउटा गृहमन्त्रीले, एउटा सरकारले मात्रै गरेर हुने कुरा छैन।
भ्रष्टाचारीहरूलाई जेलमा राखेर मात्रै पुग्दैन प्रचण्डजी।
सामाजिक न्याय चाहिन्छ।
मेरा आदरणीय नेताहरू पैसाको पदको मूर्ख घोडामाथि हुनुहुन्छ, अब जमिनमा झर्नुपर्छ।
व्यक्तिगत धन्दा, व्यक्तिगत स्वार्थ, सामाजिक विभेदको अन्त्य गर्नेतिर राज्यले कदम चाल्नुपर्छ।
दुनियाँलाई नचाउने र नाच्ने व्यक्ति प्रचण्डजी यही हुनुहुन्छ। धेरै कम्लो बन्न भएन, म त सोझो, म त नरम, सँगै बाँचौँला सगर मरौँला भन्ने हो त पग्ले अरे। यस्तै देशभित्र पग्लेपछि के हुन्छ मुलुक? त्यसकारण यो पग्लिने बाटो छोड्न पर्यो।
भ्रष्टाचारका विरुद्ध एउटा नयाँ अभियान देशव्यापी रूपमा चलाउन जरुरी छ। म त्यसको नेतृत्व गर्न तयार छु।
जो हुने खानी छन्, जसको पहुँच छ, जो धनी छ, जो जिल्ला गाडीमा चढेर आउँछ, जसले धेरै पैसा दिन्छ उसलाई संसद बनाउन प्रचण्डजी 17,000 भन्दा बढी मान्छे मरेका हुन्, यसको जवाब अब हामीले यसको पनि कुरा गर्नुपर्छ।
नयाँ राजनीतितिर देशलाई लैजाने मैले जमर्को गरेको छु।
हाम्रो काम ढाँटिने त हो नि, कतिचोटि ढाँट्ने, हामी जनता ढाँट्नै जन्मेका त हो नि। मलाई आदरणीय प्रचण्डजी भएको कारणले मलाई भन्न मन छ, किनभने उहाँसित अझै पनि जोस जागर छ। उहाँलाई अब लिनु केही छैन, यो मुलुकको जनताको कल्याणको हितको निम्ति बोल्न पर्यो।
सबैले आफूतिर पहिला हेर्नु पर्यो, कहाँ चुक्यौँ हामी, हामी कहाँ धेरै अन्यलहरू छ।
त्यसै नेता भइँदैन, त्यसै देवता भइँदैन, त्यसै इतिहास लेखिँदैन। नेपालमा आदरणीय प्रचण्डजी सत्ता पाउँदा, सत्ताको खुड्किलोमा जाँदा, सम्पत्ति कमाउँदा सबै इतिहास भुलियो। त्यसकारणले नेपाल यो स्थितिमा आयो। हामी सत्ताको कसीमा, पैसाको कसीमा, पदको पसीमा हामीले हाम्रो मुलुक, हाम्रो जनतालाई हामीले भुल्यौँ।
नेपाली जनताको भाग्य भविष्यलाई हामीले कसरी कुर्ने?
अमेरिका पुँजीवादी, युरोप पुँजीवादी, त्यहाँका जनताले, त्यहाँका पिपुलहरूले बिरामी हुँदा फ्रीमा औषधि पाउँछन्। पढ्नका निम्ति त्यहाँको जनतालाई फ्री तपाईँलाई शिक्षा छ, चाहे डाक्टर बन चाहे इन्जिनियर बन। यो देशमा के छ?
आवेग, अन्यल यसैको शिकार हुनुपर्ने जो अवस्था बनेको छ। समाजवाद थोपरेर आउने कुरा होइन, समाजवाद अरू कुनै देशको नक्कल गरेर बन्ने कुरा पनि होइन। समाजवाद थोपरिने होइन, समाजवाद जगैबाट उमार्ने कुरा हो।
कति भारी हामीले बोक्यौँ, यी बोक्दा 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 हाम्रा कपाल फुले, हामी बुढा हुन थाल्यौँ। अहिले हामी सबै पढ्छौँ, तर सत्तामा जाँदा यी भारी कागजका खोस्टा कसैले पनि पढ्दैनन्। यो अहिलेको वास्तविकता। प्रचण्डजी मार्फत पनि भन्न चाहन्छु, यो 10 वर्षमा किसानले पाउने सुविधा, अनुदान को कोले पाएछ भनेर देखाइदिनुहोस्। धेरै मान्छे जेल जानुपर्छ, यस्तो कुरा हो। समाजवाद भाषण होइन, समाजवाद सत्तामा जाँदा लागू गर्ने चिज हो।
जनताको नियन्त्रण, निगरानी र सक्रिय हस्तक्षेप सहितको सत्ता मात्रै समाजवादी सत्ता हुन सक्छ। जनता खालि निष्क्रिय मुखदर्शक या पछाडि लाग्ने मात्रै होइन, जनता सक्रिय, जनता हस्तक्षेपकारी, जनता निर्णयकारी बनाउने प्रक्रिया के हुन सक्छ भन्ने बारेमा गहन विमर्श उहाँले अगाडि सार्नु भएको।
46 सालदेखि उही प्रधानमन्त्री छ, उही मन्त्री छ। हामीले भाषण मात्रै खाने कि रासन पनि चाहिने? तिमी मूर्ख घोडामाथि चढेका छौ, त्यो मूर्ख घोडा छोडेर तल जमिनमा झर। हामीले बुझ्नु पर्दैन, अब यो मुलुक बनाउनु पर्दैन। सधैँ सत्ताका कुरा गर्ने, जनताका कुरा नगर्ने।
चन्द्र भन्डारीजीले भने जस्तै उहाँले धेरै दुःख गरेर, मेहनत गरेर विभिन्न ठाउँ तराई, पहाड, हिमाल, मधेस सबैतिर गएर ती अनुभवहरू समेतको आधारमा तयार गर्नुभएको छ।
यो देशमा मन्त्री मन्त्री, संसदै संसद बनाएर यत्र धेरै कर्मचारी पालेर जनताको ट्याक्सले हामी मुलुक धान्न सक्छौँ? सक्दैनौँ। म आदरणीय प्रचण्डजीलाई आग्रह गर्न चाहे, अब यो संसद 101 भन्दा बढी चाहिँदैन, यति कुरा हो।
तर जनताले हाम्रो समाजवाद, हाम्रो संविधानले भनेको समाजवादतिरको यात्राको कहीँ कतै अनुभूति गर्न पाएन। हाम्रो आत्मनिर्भरता, हाम्रो ऐतिहासिक विरासत मर्दै गयो।
यो राजनीति बेरोजगारीको थलो हो। रावण जतिको ज्ञानी मान्छे, रावण जतिको बुझेको मान्छे रावण जतिको शक्तिशाली मान्छे यो पृथ्वीमा जन्मिँदैन। उसका पैताला मुनि 9 ग्रह थिए। उनी रावणको, उनले सीताको अपहरण गरे। मन्दोदरी जस्ती राम्री सज्जन श्रीमती हुँदा पनि उनले सीताको अपहरण गरे। अपहरण पनि नङले गरे, हाम्रो जस्तो अङ्कमाल गरेर रातिमा लगेर बलात्कार होइन, नङले अपहरण गरेर रथमा हालेर लगे। तिनलाई फाँसी, तिनलाई हत्या गरियो रामबाट। किन? के हत्या गर्नुपर्ने अपराध थियो प्रचण्डजी?
10 वर्ष त हाम्रो संविधान बनाउनेमै झन्डै बित्यो। संविधान बनाउने कुराको विवादले झन्डै देशै असफल भएर ठुलो भुमरीमा पर्ने हो कि भन्ने अवस्था आयो।
आज नेता भन्ने बित्तिकै गाली गर्छन्, किन? नेताको भेष, नेता भनेको के हो? नेता भनेको विश्वलाई चलाउने, जनतालाई निर्देशित गर्ने, जनतालाई सुख सुविधा दिने नेता भ्रष्टाचारी भयो भनेपछि अब नेता बनेर भ्रष्टाचार गर्दा, भ्रष्टाचारी बनेर भ्रष्टाचार बनेर नेता बन्दाखेरि अर्को अपमान भयो। एउटा उद्योगपतिले, एउटा व्यापारीले उत्पादन गर, नाफा गर, तर विषादी खुवाउन पाउँदैनौ जनतालाई। विषादी खुवाउँदा क्यान्सरको, किडनीको आज कति रोग आएको छ। त्यसले अपराध गर्यो भने उसको जीवन लीला अगाडि बढ्न पाउँदैन। विदेशीबाट ऋण लिएको छ, नचल्ने एयरपोर्ट बनाएको छ, यसले पनि मुलुक बन्छ, कसले तिर्ने यसको ब्याज? मानिसलाई बन्दुक बोकाउन पनि सक्ने, बोक्न पनि सक्ने, समयअनुसार चल्न पनि सक्ने आदरणीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, जो जाँगर अहिले पनि उस्तै छ, जोस उस्तै पनि उस्तै जाँगर छ, उस्तै विद्रोह छ। पूर्व मन्त्री रामकुमारी झाँक्रीज्यू, सरोजी सन्तोष, मान्य सन्तोष परियारजी लगायत यहाँ उपस्थित साथीहरू, पत्रकारहरू सबैलाई मेरो जय नेपालको हार्दिक अभिवादन। समाजवाद, साम्यवाद, माओवाद, लेनिनवाद, बीपीवाद, गान्धीवाद, मदन भण्डारीको बहुदलीय जनवाद, कति भारी हामीले बोक्यौँ। यी बोक्दा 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 हाम्रा कपाल फुले, हामी बुढा हुन थाल्यौँ। अहिले हामी सबै पढ्छौँ, तर सत्तामा जाँदा यी भारी कागजका खोस्टा कसैले पनि पढ्दैनन्। यो अहिलेको वास्तविकता हो। तर रहर लाग्यो सोमतजीलाई, एउटा किताब लेखिहालौँ। तर सोमत एउटा यस्तो व्यक्ति, प्रचण्डजीका सामुन्ने मैले राख्नुपर्छ, 62-63 सालको अगाडि तराईदेखि, हिमालदेखि, पहाडदेखि यो आन्दोलनमा सचेतना गराउन, जानकारी दिन उहाँले हामीलाई जहाँसुकै लिएर जानुभएको छ। उहाँले धेरै ठुलो मेहनत गर्नुभएको छ। त्यति मात्र होइन, मुगुमा जहाज जाँदैन थियो, हप्ताको एकचोटि हेलिकप्टर जान्थ्यो, हामी आउन सकेनौँ, उहाँले लिएर जानु। त्यहाँको एउटा होटलमा बस्दा त्यहाँको चामलै सिद्धियो। त्यो दृष्टिकोणले उहाँले यो समाजवादको किताब लेख्नुभयो होला भन्ने मलाई लागेको छ। यो देशमा चामल, आटो, कोदो एक हप्ता खाँदाखेरि सिद्धिने देश हो। त्यसकारण उहाँले यो समाजवाद, सामूहिक समाजवादको बारेमा उहाँले व्याख्या गर्नुहोला। उहाँ किसानसित, उहाँ विद्यार्थीसित, उहाँ ग्रामीण भेगसित, उहाँ स्थानीय तहसित जोडिनु भएको छ। तर हामीले बुझ्नुपर्ने कुरा छ, हामीले यो देशमा बहुदलीय व्यवस्था ल्याएको 34 वर्ष भयो। आज मैले कृषि मन्त्रालयलाई भनेको छु, प्रचण्डजी मार्फत पनि भन्न चाहन्छु, यो 10 वर्षमा किसानले पाउने सुविधा, अनुदान को कोले पाएछ भनेर देखाइदिनुहोस्। धेरै मान्छे जेल जानुपर्छ। यस्तो कुरा हो, व्यवहारिक कुरा हो नि। समाजवाद भनेको के हो? एउटा हलो जोत्ने किसानले समाजवादको व्याख्या के गर्ने?
एउटा औषधि नपाएर छटपटिरहेको किडनीको बिमारी, क्यान्सरको बिरामी, हार्टको बिरामीले समाजवाद के भनेर बुझ्ने? समाजवाद भनेको के हो? एउटा किसानलाई समाजवाद भनेको के हो? एउटा विश्वविद्यालयले समाजवाद भनेर के खोजिरहेको छ? समाजवाद भाषण होइन, समाजवाद सत्तामा जाँदा लागू गर्ने चिज हो। तर यो देश हामी जति समाजवादको कुरा गर्छौँ, जति कुरा गर्दै जान्छौँ, हाम्रा युवा युवतीहरू नेपाल छोड्दै जान्छन्। अब कुन समाजवाद लागू गर्ने हो हेरौँ, यसको बारेमा छलफल गरौँ। कहाँनिर चुक्यौँ हामी, कहाँनिर चुक्यौँ? पुँजी सन्तोषीले भन्नु पुँजीवादीहरू, पुँजीवादी बाटो लाएपछि बन्छ भन्नुभयो। ल, अमेरिका पुँजीवादी, युरोप पुँजीवादी, त्यहाँका जनताले, त्यहाँका पिपुलहरूले बिरामी हुँदा फ्रीमा औषधि पाउँछन्। पढ्नका निम्ति त्यहाँको जनतालाई फ्री तपाईँलाई शिक्षा छ, चाहे डाक्टर बन चाहे इन्जिनियर बन। यो देशमा के छ? त्यस कारणले अब हामीले यो मुलुक कसरी लैजाने भन्नु पर्यो। कहाँनिर चुक्यौँ? सत्तामा बस्दा के चुक्यौँ? 52 सालदेखि 46 सालदेखि उही प्रधानमन्त्री छ, उही मन्त्री छ, उही छ, परिवर्तन हुँदैन। हामीले भाषण मात्रै खाने कि रासन पनि चाहिने? राजाको बेलामा, पञ्चायतको बेलामा घाँस बाँस कपास भन्थे। हामीले 46 सालको आन्दोलन गऱ्यौँ, हामी तिमीलाई जग्गा दिन्छौँ, हामी तिमी खाना दिन्छौँ, हामीले रोजगार दिन्छौँ। त्यो घाँस बाँस कपास अहिले छाना नाना भनेर परिवर्तन भयो, शब्द मात्रै परिवर्तन भयो, जनताको मुखमा भेटमा पर्न सकेन। यो स्थिति हो नि यो नेपालको। पहिला डायग्नोसिस गरौँ नेपाल कहाँ छ। मलाई त आदरणीय प्रचण्डजी, म आग्रह गर्न चाहन्छु हजुरलाई, मैले महाभारतमा हेरेको थिएँ, किन यस्तो फेल भयो त भन्दा महाभारतको युद्धको समाप्तिपछि युधिष्ठिरहरू स्वर्ग जान हिँड्छन्, बाटोमा जाँदा सबै मर्छन्, बाँकी रहन्छन् युधिष्ठिर र कुकुर मात्रै बाँकी रहन्छन्। एउटा रथ लिएर एकजना व्यक्ति आउँछन्, हे युधिष्ठिर, अब तिमी मसित स्वर्ग हिँड, म तिमीलाई लिएर आउँछु भनेर धर्मराजले भन्छन्। कति अप्ठ्यारो। र उनले शर्त राख्छन्, तिमी स्वर्ग हिँड तर तिमीले कुकुर लैजान पाइँदैन। लौ, अब सँगै आएको कुकुरलाई छोडेर ल्याउने कि लिएर जाने? कत्रो ठुलो परीक्षा। र युधिष्ठिरले भन्छन्, त्यसै नेता भइँदैन, त्यसै देवता भइँदैन, त्यसै इतिहास लेखिँदैन। युधिष्ठिरले भन्छन्, म कुकुर लिएर जान पाउँदिनँ भने म स्वर्ग जान्न। तर नेपालमा आदरणीय प्रचण्डजी सत्ता पाउँदा, सत्ताको खुड्किलोमा जाँदा, सम्पत्ति कमाउँदा सबै इतिहास भुलियो। त्यसकारणले नेपाल यो स्थितिमा आयो। यहीँनिर हामी चुक्यौँ। हामी सत्ताको कसीमा, पैसाको कसीमा, पदको पसीमा हामीले हाम्रो मुलुक, हाम्रो जनतालाई हामीले भुल्यौँ। यहीँनिर मलाई सबैभन्दा कमजोरी लागेको छ। भले भाषण हामी गर्न सक्छौँ, भाषण हामी दोहोऱ्याउन सक्छौँ, हाम्रो काम ढाँटिने त हो नि, कतिचोटि ढाँट्ने, हामी जनता ढाँट्नै जन्मेका त हो नि, त्योभन्दा हामीसित के छ र? एक सबैभन्दा आदरणीय प्रचण्डजी, हामी कतै राजनीति गर्ने व्यक्तिहरू, कर्मचारीहरू, चाहे उद्योगपतिहरू, सबैले मुलुकलाई अलि अप्ठ्यारोमा पारे। त्यसकारण मैले भन्ने गरेको छु, के गर्ने त, के गर्ने त भन्दा अब के गर्ने त भन्ने हुन्छ। मलाई आदरणीय प्रचण्डजी भएको कारणले मलाई भन्न मन छ, किनभने उहाँसित अझै पनि जोस जागर छ। उहाँलाई अब लिनु केही छैन, यो मुलुकको जनताको कल्याणको हितको निम्ति बोल्न पर्यो, यो कुरा मैले भनाउन चाहन्छु। आदरणीय प्रचण्डजी, मेरो संस्कृति, मेरो पर्व केही हो, मेरो पूर्वीय दर्शन केही हो। अलेक्जेन्डर ग्रेटले संसार विजय गर्न हिँडे, उनी भारतवर्षमा प्रवेश गरे। त्यति बेला भारत नेपाल भन्ने थिएन, प्रवेश गरे। उनले साम्राज्य स्थापित गर्न थिएन साथीहरू, उनको भित्रै थियो। भारतवर्षका महन्तहरूले मलाई मोक्ष प्राप्त गर्ने बाटो पुर्याई लैजान्छन् भन्ने उनको भित्र इनर फिलिङ थियो। यो साम्राज्य मात्रै, विश्वको राजा बन्न मात्रै होइन, भारतमा प्रवेश गर्दा त्यहाँका साधु सन्तहरूले, महात्माहरूले मलाई मोक्ष प्राप्त गर्ने बाटो देखाइदिन्छन् भन्ने थियो। त्यस कारणले तिनी भारतमा आएका थिए र उनी साधु खोज्दै जाँदा एउटा पिपलका मुखमुखी देख्छन् र उनले भन्छन्, हे महात्मा, हे महात्मा, हे महात्मा, के राजन मलाई मोक्ष प्राप्त गर्ने बाटो बताइदिन पर्यो। महात्माले भन्छन्, हे राजन, तिमी मूर्ख घोडामाथि चढेका छौ, त्यो मूर्ख घोडा छोडेर तल जमिनमा झर, म त्यो बाटो बताइदिन्छु। राजन त्यसै मूर्ख, घोडा अझ मूर्ख, बाटोमा झर, तिमीलाई मोक्ष प्राप्त गर्ने बाटो बनाइदिन्छु भने। मेरा आदरणीय नेताहरू पैसाको पदको मूर्ख घोडामाथि हुनुहुन्छ, अब जमिनमा झर्नुपर्छ मुलुक बनाउने हो भने यति कुरा हो, नत्र भने मुलुक बन्न सक्दैन। पारिवारिक झन्झट, पारिवारिक मोह, पदको मोह, पैसाको मोह, भौतिक सुविधा सम्पन्न भएर मोक्ष प्राप्त गर्न सकिँदैन। यसको मतलब मुलुक बनाउन सकिँदैन। यो कुरालाई हामीले सोध्न पर्यो। तब हामीले भनेको सोमत घिमिरेले अन्तिममा लेखेको सामुदायिक समाजवाद लागू हुन्छ। सोमतजी, मार्क्सको समाजवाद त असफल भयो, साम्यवाद, बीपीको समाजवाद त असफल भयो यो देशमा, मदन भण्डारीको बहुदलीय जनवाद त असफल भयो। सोमत, तपाईँको सामुदायिक समाजवाद म सफल कसरी गर्ने यो बारेमा पनि छलफल गर्नुपर्ने छ। तर तपाईँले जे दिनुभयो अहिलेको पुस्तालाई पढ्नका निम्ति त्यो अत्यन्तै आदरणीय छ, सम्मानजनक छ, तपाईँको कुरा अत्यन्त व्यवहारिक छ, यसलाई हामीले पढ्नुपर्छ। तपाईँलाई एकदम बधाई छ र तपाईँलाई हाम्रो अभिनन्दन छ। के हामीले बुझ्नु पर्दैन? अब यो मुलुक बनाउनु पर्दैन? हामी चाहे संसार घुम्यौँ, जुन पार्टीको नेता भयौँ, तर हाम्रा युवाहरू यो देशमा बस्न चाहँदैनन्। किन? किन बस्दैनन्? यो देश वृद्धहरूको आश्रम बनाउने, सधैँ सत्ताका कुरा गर्ने, जनताका कुरा नगर्ने। म आदरणीय प्रचण्डजीलाई आग्रह गर्न चाहन्छु, यो अहिलेको संरचनाले यो देशमा मन्त्री मन्त्री, संसदै संसद बनाएर यत्र धेरै कर्मचारी पालेर जनताको ट्याक्सले हामी मुलुक धान्न सक्छौँ? सक्दैनौँ। म आदरणीय प्रचण्डजीलाई आग्रह गर्न चाहे, अब यो संसद 101 भन्दा बढी चाहिँदैन, यति कुरा हो। यति धेरै संसदका प्रदेशका मन्त्री सदस्य आवश्यक छैन, 1 लाख भन्दा बढी कर्मचारी, यत्रो कर्मचारी आवश्यक छैन। यसलाई घटाउने, खर्च घटाउने, मुलुकको पैसालाई विकासतिर लगाउने, यसको नेतृत्व गर्नलाई मैले आग्रह गरेँ। उहाँले गरेको आन्दोलनको समानुपातिक व्यवस्था अत्यन्तै राम्रो हो। हरेक वर्ग तहका तबका सीमान्तकृत वर्गहरूले सदनमा, जसको सडकमा, जसको सदनमा पहिचान छैन, जसको आवाज छैन, यिनलाई सदनमा ल्याउने सबैभन्दा राम्रो व्यवस्था हो। तर कुन सीमान्तकृत वर्ग हाम्रो सदनमा आएको छ, योभन्दा ठुलो विकृति के हुन्छ? यसलाई आवश्यकता छ। यिनै जो हुने खाने छन्, जसको पहुँच छ, जो धनी छ, जो जिल्ला गाडीमा चढेर आउँछ, जसले धेरै पैसा दिन्छ उसलाई संसद बनाउन प्रचण्डजी 17,000 भन्दा बढी मान्छे मरेका हुन्, यसको जवाब अब हामीले यसको पनि कुरा गर्नुपर्छ। यसरी चल्छ यो राजनीति? बेरोजगारीको थलो हो। बेरोजगारी खाने लोकसेवा पढेर आउँछ, राजनीति त विचार दिने थलो हो। म आग्रह गरेँ, म प्रचण्डजी के गर्ने त? यसको निकास रामायणमा छ। प्रचण्डजी, रावण जतिको, म झर्छु, रावण जतिको ज्ञानी मान्छे, रावण जतिको बुझेको मान्छे, रावण जतिको शक्तिशाली मान्छे यो पृथ्वीमा जन्मिँदैन। उसका पैताला मुनि 9 ग्रह थिए। उनी रावणको, उनले सीताको अपहरण गरे। मन्दोदरी जस्ती राम्री सज्जन श्रीमती हुँदा पनि उनले सीताको अपहरण गरे। अपहरण पनि नङले गरे, हाम्रो जस्तो अङ्कमाल गरेर रातिमा लगेर बलात्कार होइन, नङले अपहरण गरेर रथमा हालेर लगे। तिनलाई फाँसी, तिनलाई हत्या गरियो रामबाट। किन? के हत्या गर्नुपर्ने अपराध थियो प्रचण्डजी? थिएन। त किन गरियो त भने उनी ऋषिको भेषमा गएर, ऋषिको भेषमा गएर अपहरण गरे। उनले रावणको भेषमा गरेको भए उनको हत्या हुन्थेन। उनी ऋषिको पनि अपमान गरे, त्यसकारण उनलाई हत्या गरियो। आज नेता भन्ने बित्तिकै गाली गर्छन्। किन? नेताको भेष, नेता भनेको के हो? नेता भनेको विश्वलाई चलाउने, जनतालाई निर्देशित गर्ने, जनतालाई सुख सुविधा दिने नेता भ्रष्टाचारी भयो भनेपछि अब नेता बनेर भ्रष्टाचार गर्दा, भ्रष्टाचारी बनेर भ्रष्टाचार बनेर नेता बन्दाखेरि अर्को अपमान भयो। त्यसकारण यी करप्टहरू, यी भ्रष्टाचारीहरूलाई जेलमा राखेर मात्रै पुग्दैन प्रचण्डजी। यो कुरा हामीले सुरुवात गर्नुपर्छ यदि मुलुक बनाउने भने। एउटा उद्योगपतिले, एउटा व्यापारीले उत्पादन गर, नाफा गर, तर विषादी खुवाउन पाउँदैनौ जनतालाई। विषादी खुवाउँदा क्यान्सरको, किडनीको, आज कति रोग आएको छ। त्यसले अपराध गर्यो भने पनि उसको जीवन लीला अगाडि बढ्न पाउँदैन। एउटा ऋषिमुनि, चाहे हिन्दू होस् चाहे पोप होस्, जोसुकै होस्, उसले ऋषिमुनि भएर उसले ज्ञान दिने हो। उसले गलत काम गर्यो भने पनि त्यसको जीवन अगाडि बढ्न हुँदैन। तब पो मुलुक बन्छ, तब पो संसार अगाडि बढ्न सक्छ। यो तालले बढ्न सक्दैन। म आग्रह गरेँ यस कार्यक्रमबाट यत्रो सञ्चारकर्मी हुनुहुन्छ, सिङ्गो दुनियाँलाई नचाउने र नाच्ने व्यक्ति प्रचण्डजी यही हुनुहुन्छ। धेरै कम्लो बन्न भएन। म त सोझो, म त नरम, सँगै बाँचौँला सगर मरौँला भन्ने हो त पग्ले अरे। यस्तै देशभित्र पग्लेपछि के हुन्छ मुलुक? त्यसकारण यो पग्लिने बाटो छोड्न पर्यो। अब हामीले यो मुलुकको नेतृत्व गर्न पर्यो, मुलुक बनाउन पर्यो। हाम्रा बच्चा बच्ची सबै बाहिर गइसके, विदेशीबाट ऋण लिएको छ, नचल्ने एयरपोर्ट बनाएको छ, यसले पनि मुलुक बन्छ, कसले तिर्ने यसको ब्याज? त्यसकारण सोमतजी, यी सबै कुराहरू तपाईँको किताबमा छन्। तपाईँलाई धन्यवाद छ, आभार छ। अब बिना हिचकिच, बिना स्वार्थ हामी मुलुक बनाउन अगाडि बढाउनु पर्छ, तब मात्र यो किताबको भेल्यु हुन्छ। होइन भने लाइब्रेरीमा राखेका कसैले नपढ्ने किताब, यसको कुनै पनि अर्थ हुन्न। मलाई बोलाउनु भयो, धन्यवाद। जय नेपाल।
सबभन्दा पहिला त म पुस्तकका लेखक सोमत घिमिरेजीलाई विशेष धन्यवाद भन्न चाहन्छु। म कुन अर्थमा धन्यवाद भन्न चाहन्छु भने हामीले धेरै ठुलो आन्दोलन, बलिदान र धेरै ठुलो विमर्शपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समावेशी संविधान बनायौँ र संविधानमा उल्लेख गऱ्यौँ अबको नेपाली राज्य समाजवादतिर फर्केको राज्य हुनेछ, समाजवाद उन्मुख राज्य हुनेछ भन्ने कुरा पनि हामीले राख्यौँ। तर त्यो समाजवाद कस्तो हुनेछ, त्यो समाजवादको निर्माण कसरी हुनेछ, नेपालको इतिहास र विशेषतासँग त्यो समाजवाद कसरी हुर्किनेछ भन्ने बारेमा विमर्श भएकै थिएन। पहिलो पटक सोमत घिमिरेजीले यो सामुदायिक समाजवाद पुस्तक लेखेर यो विमर्शलाई एउटा नयाँ उचाइ दिने, नयाँ ओरिएन्टेसन, अभिमुखीकरण दिने प्रयास उहाँले गर्नुभएको छ। त्यस अर्थमा म उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। र यो पुस्तक सरल छ, सहज छ, बुझ्न सकिने खालको छ, प्रत्येकले अध्ययन गर्न लायक छ। अध्ययन गर्दा कहीँ जाँगर नलाग्ने छैन, बडो खुल्दुलीका साथ सुरुदेखि अन्त्यसम्म केही चिज नयाँ प्राप्त गर्ने उत्सुकता पैदा गर्दै समाजवाद बारेको अवधारणालाई नयाँ सृजनात्मक स्वरूप दिँदै उहाँले यो पुस्तक लेख्नु भएको छ। त्यस अर्थमा म सबै यहाँ उपस्थित साथीहरू र यो कार्यक्रम हेरिरहेका सबै राजनीतिक दलका नेता, कार्यकर्ता र समाजवादप्रति आस्था राख्ने सम्पूर्ण समर्थक, शुभचिन्तक जनसमुदायलाई पनि यो पुस्तक गम्भीरतापूर्वक अध्ययन गर्न, चिन्तन मनन गर्न र समाजवाद, नेपालको समाजवाद कस्तो हुनेछ भन्ने बारे आफ्नो धारणा बनाउनको लागि पनि म विशेष रूपले अपिल गर्न चाहन्छु, किनकि यसले एउटा नयाँ विमर्शको सुरुवात गरेको छ, एउटा नयाँ बहस समाजवादबारे यसमा। किनकि नेपालको राजनीतिमा मात्र होइन, अन्तर्राष्ट्रिय राजनीतिमा पनि समाजवादबारे विभिन्न खालका धारणाहरू प्रस्तुत हुँदै आएका छन् विगतदेखि अहिलेसम्म। झन्डै 100-200 वर्षदेखि समाजवादका स्वरूपबारे, समाजवादका विशेषताबारे, विभिन्न देशको अवस्था र समाजवादबारे धेरै दृष्टिकोण र धारणाहरू प्रस्तुत भएका छन्। तीमध्ये मैले मोटामोटी तीनटा धारणाहरू रहने गरेको पाएको छु। एउटा विशुद्ध सिद्धान्तवादी या भनौँ त्यसलाई जडसूत्रवादी, त्यसलाई सूत्रको रूपमा बुझ्ने, धर्मशास्त्रको रूपमा समाजवादलाई बुझ्ने एउटा त्यस किसिमको अवधारणा, एउटा असाध्यै धेरै अनुभववादी तरिकाले हेर्ने अर्को धारणा, समन्वयको दृष्टिले हेर्ने र अर्को प्र्याग्मेटिक, अलि व्यवहारिक ढङ्गले विज्ञानलाई व्यवहारसँग, सिद्धान्तलाई व्यवहारसँग जोड्दै सृजनात्मक ढङ्गले समाजवादको विकास गर्ने धारणा। यी तीनटा धारणाहरूमध्ये मैले बुझेको सोमत घिमिरेजीको यो पुस्तकले मैले भनेको तेस्रो धारणालाई अङ्गीकार गरेको छ। यसले सिद्धान्तलाई पनि, त्यसको रोशनी, त्यसको प्रकाशलाई पनि गम्भीर रूपले ध्यान दिएको छ र यथार्थ धरातलमा समाजवाद कसरी निर्माण गर्ने भन्ने कुरालाई पनि त्यति नै गम्भीरतापूर्वक लिएको हुनाले यो वैज्ञानिक पनि छ, वस्तुवादी पनि छ र यसले हामीलाई, मैले अहिले यो दावा त गर्दिनँ अब यो सामुदायिक समाजवाद भएपछि हाम्रो समाजवादी प्रणालीको ढाँचा तयार भयो भन्ने दाबी त होइन, तर यसले यस्तो बहस सृष्टि गर्नेछ जुन बहसले हाम्रो संविधानले परिकल्पना गरेको अबको राज्य समाजवाद उन्मुख हुनेछ भन्ने अवधारणालाई यथार्थ धरातलमा उतार्नको लागि एउटा अर्थपूर्ण बहस, एउटा प्रभावकारी बहसको सृष्टि चाहिँ यसले अवश्य गर्नेछ भन्ने मलाई लागेको छ। मलाई पहिलोपटक उहाँले यो किताब सामुदायिक समाजवाद मलाई अध्ययनको लागि दिँदै गर्दा मैले यसो शब्द सामुदायिक समाजवाद भन्ने हेरेँ, सर्र पल्टाएर भित्र हेरेँ र मैले उहाँलाई पहिला के भने भने मैले खोजिरहेको चिज तपाईँले तयार पार्नु भएछ, धन्यवाद, यस्तै खोजेको हो भनेर मैले भनेको थिएँ। पछि यसको अध्ययन गर्दा साँच्चै नै म के महसुस गरेँ भने जति बेला हामी जनयुद्धमा थियौँ र हामी आफ्नै अर्थतन्त्र निर्माण गर्ने, आफ्नै जनसत्ता निर्माण गर्ने, आफ्नै न्यायालय निर्माण गर्ने प्रक्रियामा हामी अगाडि थियौँ, त्यति बेला विश्वमा समाजवादी सत्ताहरू कैयौँ ढले, कैयौँ नयाँ तरिकाले अगाडि बढे। यी विभिन्न सत्ताहरूको अनुभवको अध्ययन मैले अलि बढी मेहनत गरेर नै विश्वभरिका सफल समाजवादका र असफल समाजवादी सत्ताका अनुभवहरूको अध्ययनबाट मैले 21औँ शताब्दीमा जनवाद भन्ने एउटा दस्तावेज बडो मेहनत गरेर तयार गरेको थिएँ। अहिले पनि मलाई लाग्छ तपाईँहरूमध्ये धेरैलाई यो कुरा थाहा होला। 21औँ शताब्दीमा जनवाद, जनताको बहुदलीय जनवाद भनेर एउटा आइराखेको थियो र त्यसको सट्टामा मैले जनताको 21औँ शताब्दीको नयाँ जनवाद कस्तो हुने, जनसत्ता कस्तो हुने भन्नेमा त्यहाँ एउटा कुरा, मैले अहिले त्यसको व्याख्या गर्न खोजेको होइन, त्यहाँ एउटा कुरा के भनिएको छ भने जनताको नियन्त्रण, निगरानी र सक्रिय हस्तक्षेप सहितको सत्ता मात्रै समाजवादी सत्ता हुन सक्छ, जनवादी सत्ता हुन सक्छ भन्ने निष्कर्ष निकालिएको थियो। जनताको सक्रिय हस्तक्षेप भएन, जनताको नियन्त्रण र निगरानी गर्ने संरचनाहरू विकास गर्न सकिएन भने त्यो सत्ता समाजवादी सत्ता हुँदैन, त्यो सत्ता जनताको सत्ता हुँदैन, त्यो सत्ता जनविरोधी नै सत्ता हुन्छ भन्ने निष्कर्ष निकालिएको थियो। र आज मलाई यस अर्थमा खुसी लागेको छ कि सामुदायिक समाजवाद भन्दै गर्दा उहाँले जसरी निर्वाचित निकायहरू स्थानीय तह या प्रादेशिक या केन्द्रमा जो निर्वाचित निकायहरू छन् त्यो निर्वाचित निकाय र जनताको सम्बन्ध के हुने, समुदायको सम्बन्ध के हुने भन्ने कुरालाई उहाँले बडो सुस्पष्ट रूपमा त्यो सम्बन्धलाई द्वन्द्वात्मक बनाउने, त्यसलाई जीवन्त बनाउने र जनता खालि निष्क्रिय मुखदर्शक या पछाडि लाग्ने मात्रै होइन, जनता सक्रिय, जनता हस्तक्षेपकारी, जनता निर्णयकारी बनाउने प्रक्रिया के हुन सक्छ भन्ने बारेमा गहन विमर्श उहाँले अगाडि सार्नु भएको छ। यस अर्थमा मलाई के लाग्छ भने हामीले सोचेको समाजवादी सत्ताका सफलता र असफलताका अनुभवहरूबाट हामीले निकालेको निष्कर्ष र उहाँले आफ्नो बडो सृजनशील तरिकाले मेहनत गरेर, हाम्रो चन्द्र भन्डारीजीले भने जस्तै उहाँले धेरै दुःख गरेर मेहनत गरेर विभिन्न ठाउँ तराई, पहाड, हिमाल, मधेस सबैतिर गएर ती अनुभवहरू समेतको आधारमा तयार गर्नुभएको छ र यसले सृजनात्मकताको पनि, व्यवहारिकताको पनि र समाजवादप्रतिको निष्ठाको पनि अभिव्यक्ति गरेको छ र हामी सबैलाई एउटा नयाँ बाटोतिर अगाडि बढ्नको लागि उत्प्रेरित गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु। मैले यति कुरा भनिसकेपछि अहिले हामी कहाँ धेरै अन्यलहरू छ। योभन्दा अगाडि पनि मैले भर्खरै एउटा पुस्तक विमोचन गरेरै आएको थिएँ। त्यो एउटा बडो आदर्श र निष्ठामा बाँचेको एउटा कम्युनिस्ट योद्धाको स्मृति ग्रन्थको विमोचन गरिएको थियो र त्यहाँ हिजो हामी पञ्चायत विरोधी आन्दोलनको कालमा के नेपाली कङ्ग्रेस, के नेपाली कम्युनिस्ट आन्दोलनका विभिन्न धारा नेता कार्यकर्ताहरू सबै नै कसरी वैचारिक बहस गरिन्थ्यो, राजनैतिक विश्लेषण गरिन्थ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भहरू र नेपालको सन्दर्भको बारेमा गम्भीर चर्चा गरिन्थ्यो र निष्कर्ष निकाल्ने कोसिस गरिन्थ्यो भन्ने त्यहाँ चर्चा भएको थियो। मैले त्यहाँ भने कि अहिले नेपालमा वैचारिक बहस गर्ने, समाजवादबारे या हाम्रो भविष्यबारे सैद्धान्तिक रूपले विचार गर्ने, राजनैतिक शक्ति सन्तुलन आजको दुनियाँमा के छ, विश्व परिस्थिति कता अगाडि बढ्दैछ, विज्ञान प्रविधिले हामीलाई के प्रभाव पारेको छ, डिजिटलाइजेसनको प्रभाव त हामीले देखेकै छौँ। अहिले आर्टिफिसियल इन्टेलिजेन्सले हरेक मानिसको दिमागमा जे असर गरेको छ त्यो असरसँग समाजवादको के नाता छ, देशको हाम्रो भाग्य भविष्यको के नाता छ भन्ने विमर्श असाध्यै कम या नेग्लिजिबल, नगन्य मात्रै हुने गरेको छ। हामी सबै आफ्नो व्यक्तिगत चिन्ता, व्यक्तिगत धन्दा, व्यक्तिगत स्वार्थ या पारिवारिक र त्यस्तै स्वार्थमा हामी यति धेरै यति धेरै घिचोलिएका छौँ कि हामीले यस्ता विषयमा बहस गर्ने, विमर्श गर्ने र निष्कर्ष निकाल्ने हामीलाई फुर्सदै नभए जस्तो भएको छ। त्यसकारण हामीले कहीँ न कहीँ समाजवाद त भन्यौँ, तर जनताले हाम्रो समाजवाद, हाम्रो संविधानले भनेको समाजवादतिरको यात्राको कहीँ कतै अनुभूति गर्न पाएन। उसले अहिले पनि अभाव, गरिबी, कहीँ न कहीँ असन्तुष्टि, आवेग, अन्यल यसैको शिकार हुनुपर्ने जो अवस्था बनेको छ। त्यसकारण समयले माग गरेको छ कि हामीले अब हाम्रो भावी दिशा निर्धारण गरौँ। हामीले नेपाली समाजको अबको दिशा के हुने, नेपाली जनताको भाग्य भविष्यलाई हामीले कसरी कोर्ने। एउटा कुरा फेरि पनि म यो पुस्तकको बारेमा भन्दा के जोड दिन चाहन्छु भने समाजवाद थोपरेर आउने कुरा होइन, समाजवाद किताबबाट आउने कुरा होइन, समाजवाद अरू कुनै देशको नक्कल गरेर बन्ने कुरा पनि होइन र समाजवाद कुनै पार्टी विशेषले आफ्नो दस्तावेजमा लेखेर नेपाली जनतालाई उपदेश दिएर आउने कुरा पनि होइन। समाजवाद थोपरिने होइन, समाजवाद जगैबाट उमार्ने कुरा हो, समाजवाद निर्माण गर्ने कुरा हो, समाजवाद जगैदेखि निर्माण गर्ने कुरा हो। हाम्रो उत्पादन पद्धतिद्वारा हाम्रो इतिहास, हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो अर्थतन्त्रका ऐतिहासिक चाहिँ विरासतहरू, हामी बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषता भएको देश, हाम्रो प्रत्येक जाति विशेषका, भाषा विशेषका, संस्कृति विशेषका, भूगोल विशेषका आफ्नै अर्थतन्त्र छन्, आफ्नै विकासका प्रक्रियामा छन्। जति बेला हामी आजभन्दा 50-60 वर्ष अगाडि फर्केर हेऱ्यौँ भने हामी आत्मनिर्भर थियौँ। आर्थिक क्षेत्रमा पनि हामी आत्मनिर्भर मात्रै थिएनौँ, हामी कतिपय सन्दर्भमा हामी विदेशमा हाम्रो खाद्यान्न निर्यात गर्ने अवस्थामा थियौँ, हामी हाम्रो प्रविधि निर्यात गर्ने अवस्थामा थियौँ। तर गएको 50-60 वर्ष हामी यति धेरै राजनीतिक गतिविधि गऱ्यौँ, तर हामी कहाँ आइपुग्यौँ त भनेर हेऱ्यौँ भने हामी हर क्षेत्रमा परनिर्भर, हामी हरेक क्षेत्रमा अर्काको नक्कल गर्ने बन्दै गयौँ र हाम्रो आत्मनिर्भरता, हाम्रो ऐतिहासिक विरासत मर्दै गयो। त्यसकारण हामीलाई हाम्रै जगमा, हाम्रै विशेषतामा, हाम्रै इतिहासमा हाम्रा पुर्खाले विकास गरेको प्रविधि, हाम्रा पुर्खाले विकास गरेको अर्थतन्त्र, संस्कृति, त्यसको जगमा टेकेर आधुनिक समाजवादको निर्माण गर्नु छ हामीले। समाजवाद उमार्नु छ हामीले, समाजवाद थोपर्नु छैन। त्यसकारण मेरो विचारमा आजको यो पुस्तकले एउटा विमर्शलाई त अगाडि ल्याएको छ। म फेरि पनि जोड दिएर भन्न चाहन्छु, यसको सबैले अध्ययन गर्न जरुरी छ, बहस गर्न जरुरी छ। म चाहिँ अहिले एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलनको एउटा नेता हुनुको नाताले र मैले यो देशमा देखा परेको विसङ्गति र विकृति, खास गरी भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ भनेर सङ्कल्पसहित काम सुरु गरेको एउटा प्रधानमन्त्री हुनुको नाताले पनि सामाजिक न्याय चाहिन्छ, सामाजिक विभेदको अन्त्य गर्नेतिर राज्यले कदम चाल्नुपर्छ भनेर तपाईहरुले हेर्नुभयो, चाहे मिटर ब्याजको, चाहे नागरिकताको, चाहे सामाजिक सुरक्षा कोष मार्फत सामाजिक न्यायको प्रत्याभूत जनतालाई गराउन प्रयास गरेको नाताले र अनि साथसाथै आर्थिक सङ्कटबाट देशलाई बिस्तारै आर्थिक सहजतातिर लैजाने प्रयास गरेको नाताले पनि म के भन्न चाहन्छु भने भ्रष्टाचारका विरुद्ध अभियान अब हामीले राज्यबाट एउटा प्रधानमन्त्रीले, एउटा गृहमन्त्रीले, एउटा सरकारले मात्रै गरेर हुने कुरा छैन। भ्रष्टाचारका विरुद्ध एउटा नयाँ अभियान देशव्यापी रूपमा चलाउन जरुरी छ। म त्यसको नेतृत्व गर्न तयार छु। तपाईहरू सबैको साथ सहयोग आवश्यक छ र त्यो भ्रष्टाचार विरोधी अभियान नयाँ समाजवादी आन्दोलनसँग जोडिनुपर्छ भन्ने मेरो भनाइ छ। नयाँ समाजवादी आन्दोलनसँग भ्रष्टाचार विरोधी अभियान पनि जोडिनु पर्दछ र त्यो समाजवादी आन्दोलन हाम्रो यो सामुदायिक समाजवादमा सोमत घिमिरेजीले भने जस्तै तलैदेखि हाम्रै भूगोल, हाम्रै विशेषतामा, हाम्रै परम्परा र इतिहासमा विकास भएको प्रविधि समेतको प्रयोग गरेर आधुनिक आइटीको पनि हामीले सके जति डिजिटलाइजेसनबाट पनि सदुपयोग गर्दै उत्पादन वृद्धि गर्ने। मलाई अहिले थोरै पश्चाताप पनि हुन्छ। मैले जति बेला शान्ति सम्झौतामा आइसकेपछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि मैले मेरो ध्यान त गएको थियो, अब यो परिवर्तनलाई दिगो बनाउने हो भने उत्पादन वृद्धिको महाअभियान चल्नुपर्छ। मैले हेटौँडा महाधिवेशनमा उत्पादन ब्रिगेड बनाएर देशभरि उत्पादन अभियान चलाउने त भने निर्णय गरियो, तर त्यस अनुसारको संरचना, त्यस अनुसारको कार्ययोजना बनाएर फिल्डमा जाने हामीलाई फुर्सदै भएन। 10 वर्ष त हाम्रो संविधान बनाउनेमै झन्डै बित्यो। संविधान बनाउने कुराको विवादले झन्डै देशै असफल भएर ठुलो भुमरीमा पर्ने हो कि भन्ने अवस्था आयो। त्यसकारण हामीले उत्पादनमा ध्यान केन्द्रित गर्न पाएनौँ। म तपाईहरूको अगाडि यो मञ्चबाट देशभरिका सबै संविधान पक्षधर, समाजवाद पक्षधर, परिवर्तनका पक्षधर, न्यायका पक्षधरसँग भन्न चाहन्छु, म एउटा नयाँ अभियान सुरु गर्न चाहेको छु। नयाँ समाजवादतिरको यात्रा, नयाँ अभियान जसले संविधानमा भएका कमीहरूलाई, सीमाहरूलाई पनि विकसित र परिमार्जन गर्दै समाजवादको एउटा नयाँ संस्कृति, नयाँ अर्थनीति, नयाँ राजनीतितिर देशलाई लैजाने मैले जमर्को गरेको छु। म अहिले धेरै योभन्दा भन्न चाहन्न। मैले जनयुद्ध मार्फत, शान्ति सम्झौता मार्फत अनि संविधान सभा र संविधान मार्फत यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई अधिकार सम्पन्न बनाउने, उनीहरूलाई जागरुक गर्ने, उनीहरूलाई सचेत बनाउने कुराको नेतृत्व गर्ने अवसर इतिहासले मलाई दियो। मलाई गर्व छ। तर अहिले केही कमीहरू भए हामी सबैले आत्मसमीक्षा गर्न जरुरी छ। सबैले आफूतिर पहिला हेर्नु पर्यो, कहाँ चुक्यौँ हामी, त्यसको समीक्षा गरेर एउटा नयाँ आन्दोलनतिर, नयाँ अभियानतिर फेरि जान जरुरी छ। म त्यसको तयारीमा लागिरहेको एउटा नेता र अहिले विचार मिल्ने अन्य पार्टीहरूसँग पनि सहकार्य गर्दै त्यो अभियानको तयारीमा केन्द्रित भएको बेलामा सोमत घिमिरेको यो सामुदायिक समाजवाद पुस्तकले त्यो अभियानको लागि पनि राम्रो खुराक दिने विश्वास व्यक्त गर्दै फेरि एकचोटि उहाँलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।